नमस्कार। आज पनि यस नेपाली भाषा व्याकरण युट्युब च्यानलमा म प्रकाश भट्टराई हजुरहरू समक्ष उपस्थित भइसकेको छु। यस च्यानलमा नेपाली व्याकरणसँग सम्बन्धित विविध शीर्षक लिएर आउने क्रममा आज भने म सन्धि प्रक्रिया, शब्द निर्माण प्रक्रियाको हामीले चार प्रकारका चार प्रक्रियाबाट शब्द निर्माण गर्थ्यौं, जसमा तीनवटा प्रक्रिया सिकिसकेका छौँ भने यो अन्तिम प्रक्रिया सन्धि प्रक्रियालाई लिएर आएको छु। वास्तवमा सन्धि प्रक्रिया तत्समको हिसाबले हेर्ने हो भने अलिकति जटिल देखिए तापनि हामीले नेपालीमा प्रयोग गर्ने सन्धिलाई चाहिँ नेपाली भाषामा हामीले जुन प्रयोग गरिरहेका छौँ त्यो भने अलिकति त्यति तत्समको संस्कृतको जति अप्ठ्यारो नभएर केही हदसम्म सामान्य किसिमकै रहेको छ। सन्धि भन्ने बित्तिकै के बुझ्नुपर्छ भन्दा कुनै दुई ध्वनि बीच योग भएर त्यो पहिलो ध्वनि र दोस्रो ध्वनि बीचमा सम्बन्ध स्थापना भएर चाहिँ नयाँ ध्वनिको निर्माण हुने प्रक्रिया चाहिँ सन्धि प्रक्रिया अन्तर्गत पर्छ। अघिल्लो शब्दको सुरुको शब्दको अन्तिम ध्वनि र पछाडिको शब्दको पहिलो ध्वनि बीच योग हुने गर्छ सन्धि प्रक्रियामा। तिनै ध्वनिको योग नै सन्धि हो। सुरुको शब्दको अन्तिम ध्वनि र पहिलो शब्दको र अन्त्यको शब्दको सुरुको ध्वनि निर्माण, त्यसको योगबाट नयाँ शब्द निर्माण हुन्छ भने त्यो नै के हुन्छ त सन्धि हुन्छ। सन्धि पनि तीन किसिमका नै छन्। सन्धि पनि तीन किसिमका छन्। नेपाली भाषामै नेपाली शब्दकै चाहिँ सन्धि व्यवस्था कुनै पनि त्यस्तो किसिमको व्यवस्था छैन, तत्सम नै हो, तत्समबाटै प्रभावित भएर आएको हो। तर नेपालीमा प्रयोग हुने सन्धि तत्समबाटै भए पनि त्यति जटिल शब्दहरू प्रयोग गरी नरहेको अवस्था भएको हुनाले केही सहजै छ भन्न पनि सकिन्छ। एउटा हुन्छ स्वर सन्धि, स्वर सन्धि, अर्को हुन्छ व्यञ्जन सन्धि र अर्को हुन्छ विसर्ग सन्धि। विसर्ग सन्धि, स्वर सन्धि, व्यञ्जन सन्धि र विसर्ग सन्धि। स्वर सन्धि भन्ने बित्तिकै सुरुको शब्दको अन्तिम स्वर र पछिल्लो शब्दको सुरुको स्वर मिलेर बन्ने सन्धि प्रक्रिया नै स्वर सन्धि हो। स्वर सन्धिमा अलिकति एउटा कुरा ध्यान दिनुपर्छ। के हुन्छ त भन्दा जस्तो अ प्लस आ हुन्छ भने कुनै अवस्थामा, अ प्लस आ हुन्छ भने कुनै अवस्थामा यसको सन्धि हुँदा आ नै हुन्छ प्रमुख। यो अ अगाडि होस् अथवा यो आ पछाडि होस्, त्योसँग कुनै हाम्रो ऊ हुँदैन। इ को पनि इ इ ह्रस्व र दीर्घ इ को सन्धि छ भने पनि त्यो दीर्घ इकै रूपमा स्थापना हुन्छ। उ उमा पनि त्यही प्रक्रिया हुन्छ, उ उ ह्रस्व होस् अथवा दीर्घ होस् त्यो दीर्घ उकै रूपमा स्थापना हुन्छ। तत्समको नियमले त्यसरी भन्छ। अर्को छ आ र उ भयो भने ओ हुन्छ। त्यसै गरी उ आ छ भने चाहिँ उ प्लस आ छ भने चाहिँ आ नै प्रमुख हुन्छ। त्यसै गरी अमा री मिसिन्छ भने चाहिँ री, त्यो चाहिँ अर्को उच्चारण हुन्छ भनिन्छ। यसरी उच्चारण हुन्छ, यो किसिमको हुन्छ भनिन्छ। जस्तो उदाहरणमा हेर्दा जस्तो हिम, हिम भन्दा यहाँ ममा अ छ, यो अ साउन्ड छ यसमा। हामीले अक्षर संरचनामा त्यो कुरा पढिसकेका छौँ, त्यो हिममा कसरी अ हुन्छ भन्ने कुरा। प्लस यसमा आलय मिस्यो भने, आ ल य मिस्यो भने यो शब्द के भन्छ त हिमालय हुन्छ। यो अ साउन्ड चाहिँ आ साउन्ड मिल्दा आ नै प्रमुख भएर जान्छ, यहाँ आ साउन्ड नै प्रमुख भएर अगाडि बढ्छ, हिमालय। त्यसै गरी यसमा पृथ्वी, पृथ्वी प्लस इन्द्र, पृथ्वी प्लस इन्द्र के हुने भयो त? पृथ्वीन्द्र, पृथ्वीन्द्र। त्यसै गरी उमा भानुमा उकार आयो प्लस उदय, भानु प्लस उदय भानुदय, भानु प्लस उदय भानुदय। त्यसै गरी महा प्लस उत्सव महोत्सव, महोत्सव, महोत्सव। त्यसै गरी सु प्लस आगत, सु प्लस आगत स्वागत। त्यसै गरी देव, देव प्लस ऋषि देवर्षि, देवर्षि, देव प्लस ऋषि देवर्षि। यो प्रक्रियाले हामी स्वर सन्धिलाई केलाउन सक्छौँ। यो तत्समसँगै सम्बन्धित नियम भएको हुनाले हामीले जति शब्दहरूमा अभ्यास गर्यौं, जति शब्दहरूलाई मा रहेर प्र्याक्टिस गर्ने अथवा अभ्यास गर्ने कोसिस गर्यौं, हामीलाई त्यति नै सहज हुनेछ सन्धि प्रक्रिया भने। हामी जति मेहनत गर्दैनौं हामीलाई सन्धि त्यति नै गाह्रो लाग्छ। जति पटक अभ्यास गरिन्छ त्यति पटक नै यो सहज हुँदै जान्छ। यसरी नै शब्दहरूलाई हेर्दै जाने हो भने यस किसिमले सन्धि बन्छ भन्ने बित्तिकै त्यही किसिमको बन्ने भइहाल्यो। अर्को छ व्यञ्जन सन्धि। यो स्वर स्वर बीचमा थियो। व्यञ्जन सन्धि भन्ने बित्तिकै के हुन्छ भन्दा कुनै एकातिर व्यञ्जन हुनु पर्यो अथवा दुवैतिर व्यञ्जन हुन पनि सक्छ। जस्तो अघि स्वर स्वर थियो, यसमा व्यञ्जन प्लस व्यञ्जनै पनि हुन सक्छ अथवा व्यञ्जन प्लस स्वर पनि हुन सक्छ। व्यञ्जन सन्धिमा व्यञ्जनसँग स्वर र व्यञ्जनको योगबाट अथवा व्यञ्जन व्यञ्जनको योगबाट हुने सन्धि चाहिँ व्यञ्जन सन्धि हुन्छ। जस्तो दिक प्लस अम्बर, दिक प्लस अम्बर के हुन्छ त? दिगाम्बर। दिक प्लस अम्बर दिगाम्बर हुन्छ। यो के भयो त भन्नुहुन्छ भने यो कसँग अ मिल्दा चाहिँ ग भयो। यहाँ ग को संरचना आयो, कसँग अ मिल्दा चाहिँ ग को संरचनामा आयो। जस्तो जगत प्लस नाथ जगन्नाथ, जगन्नाथ। तसँग न आउँदा आदि न र पुरै न, दुईटा न को संरचनामा आयो त्यो जगत प्लस नाथ जगन्नाथ। त्यसै गरी सम, सम प्लस देश सन्देश, सम प्लस देश सन्देश। सत प्लस आचार सदाचार, सत प्लस आचार सदाचार। यो त र यो आ मिलेर दा बन्यो। यो के के मिलेर के बन्दो रहेछ भन्ने कुरा एकपटक यसरी संरचना हेरिसकेपछि अब यो र यसको मेल चाहिँ दामा परिणत हुन्छ, म र द को संरचना चाहिँ नमा प्रयोग हुन्छ।
त र नको आदि नमा र क र अको गमा संरचना परिवर्तन हुँदो रहेछ। त्यो ध्वनिबीच सन्धि हुँदा चाहिँ यसरी नयाँ ध्वनिको निर्माण हुन्छ। जस्तो उत प्लस लास उल्लास, उल्लास, उत प्लस नति उन्नति, उत प्लस नति उन्नति। यसरी हामी व्यञ्जन सन्धिलाई पनि समाधान गर्न सक्छौँ। सन्धि प्रक्रियाबाट निर्माण भएका शब्दहरूलाई एकपटक दुई पटक यस्ता शब्दहरूलाई चाहिँ खोजेर हामीले हेर्ने कोसिस गर्यौं भने यो यसरी बन्दो रहेछ भन्ने कुरा हामी स्वतः जान्न सक्छौँ। किनभने सन्धि पनि उपसर्ग हामीहरूले प्रत्यय लगाउँदा पनि त्यहाँ सन्धि भइरहेको हुन सक्छ, प्रत्यय प्रक्रियामा पनि सन्धि भइसकेको हुन सक्छ, समासमै पनि कहिलेकाहीँ सन्धि देखिन सक्छ। त्यसकारणले यो भयो व्यञ्जन सन्धि। अर्को छ हाम्रो तेस्रो विसर्ग सन्धि। विसर्ग सन्धि भन्ने बित्तिकै हामीले विसर्ग चिन्हलाई नै हेर्ने हो। हामीले यसरी दुईटा थुप्लोको चिन्हलाई विसर्ग चिन्ह भन्छौँ। यो जस्तो कसँग यसरी नजिकै छ भने त्यो विसर्गको रूपमा परिचित हुन्छ र यो क छ र यो अलिक पर छ भने यो निर्देशक चिन्हको रूपमा परिचित हुन्छ भनिन्छ। र यसरी शब्दकै छेउमा लगाएर यो दुईटा थुप्लो दिएको अवस्थामा त्यसलाई विसर्ग भनिन्छ। यो विसर्गसँग कुनै ध्वनि जोडिएर बन्ने सन्धि चाहिँ विसर्ग सन्धि हुन्छ। र विसर्गसँग स्वर पनि आउन सक्छ जोडिन, व्यञ्जन पनि आउन सक्छ जोडिन, त्यो विसर्ग सन्धि हुन्छ। जस्तो उदाहरण हेरौँ, नि नि प्लस पाप निष्पाप, निष्पाप। यो विसर्गसँग यो प ध्वनिको यो हुँदा यो विसर्ग चाहिँ केमा परिणत भयो? समा परिणत भयो। यसको योगले नि प्राय निसँग आएको यसले मोटोसँगै काम गर्छ। नि प्लस कर्ष निष्कर्ष। जस्तै नि प्लस शुल्क निशुल्क, यसमा भने कुनै चेन्ज भएन, निशुल्क। वय प्लस वृद्ध वयोवृद्ध। यो सामान्य हो, यसमा चाहिँ विसर्ग लोप हुने काम मात्रै हुन्छ सन्धि हुँदा। यहाँ पनि विसर्ग लोप हुने काम मात्रै भएको छ सन्धि हुँदा। विसर्ग लोप मात्रै पनि हुन सक्छ। तप तप प्लस वन तपोवन। यसरी विसर्ग लोप भएर अथवा विसर्गसँग कुनै ध्वनि संयोजन भएर नयाँ ध्वनि पनि निर्माण हुने गर्छन्। यो प्रक्रियालाई हामी सन्धि प्रक्रिया भन्छौँ। सन्धि भने हामी संस्कृतका सम्पूर्ण नियमहरू याद गरेर पनि अलिकति असम्भव नै भएको हुनाले यसलाई चाहिँ हामीले देखेका शब्दहरूलाई बारम्बार अभ्यास गर्यौं भने यो सहज रूपमा यसको ज्ञान हासिल गर्न सकिन्छ। हस्त आजको यस सन्धि शीर्षकको कक्षा यति नै। फेरि पनि अरू कक्षा लिएर म उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।